तपाईँको पार्टीले 2064 सालको निर्वाचनमा 29% मत ल्याएको थियो, ताकि 120 सिट त प्रत्यक्षमा र समानुपातिक चाहिँ 220मा आएको थियो। अलिकति डेटा भने मैले अलिक थोरै धैर्य राख्नु होला। 70मा आइपुग्दाखेरि 17%, 26 प्रत्यक्ष, 80 सिट जम्मा। अर्को चाहिँ तपाईँको 74मा आइपुग्दाखेरि गठबन्धन थियो 13% मत, 36 प्रत्यक्ष, 53 सिटमा सीमित भयो। अहिले 79मा आइपुग्दाखेरि 11%, 18 प्रत्यक्ष र 32 सिटमा सीमित भयो। अहिले आइपुग्दा हेर्नुहोस् 7%मा खुम्चिएको छ, 8वटा प्रत्यक्ष, अहिले पनि यो गठबन्धन पनि थियो तपाईँहरूको, 17 सिटमा सीमित भयो। तपाईँको यो ग्राफ हेर्दै गर्दाखेरि हेर्नुहोस् त, यो मत प्रतिशतमा चाहिँ हेर्दै गर्दा समानुपातिकमा हेर्दै गर्दाखेरि अत्यन्त ओह्रालो यात्रा यसरी लागेको छ कि अहिले 7%मा खुम्चिएको छ। यसको जिम्मेवार को, किन यो भयो? अरू कुरा छोडिदिउँ ताकि तपाईँ कसले के गर्यो कसले के गर्यो छोडिदिउँ, ताकि समग्रमा कम्युनिस्ट पार्टीमा नि नेकपा एमाले नै कमजोर छ, तर नेकपा आज चाहिँ आफ्नो अस्तित्व रक्षाको लागि लडिरहेको जस्तो देखिन्छ। यो अवस्थामा कसले पुर्यायो,
यहाँले पहिले भन्नु, हाम्रो नेताको नियत खराब भएर होइन हो।
कसले यस्तो बनायो?
त्यसो हुँदा त हामी त मर्न तयार भएर हिँडेको पार्टी हो नि त। प्रचण्डको टाउका मूल्य कसले तोक्यो? 50 लाख टाउका मूल्य तोक्या थियो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक मुद्दा कसले उठान गरे? तिनै मुद्दा स्थापित गर्न को लडो? हजारौँ बलिदान गरेर स्थापित गरेका मुद्दाहरू अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र छौन्जेल, यो संविधान छौन्जेल के हुन्छ, राजनीतिक हिसाबले तत्कालीन माओवादी र नेपाली कम्युनिस्ट पार्टी नै बलशाली छ।
होइन राजु सर, तपाईँ युक्तिको नेता होइन, मैले तपाईँलाई होइन, परिणाम लिइरहेको छु मैले।
सङ्ख्यात्मक हिसाबले ठिक छ। मैले यहाँ कहाँ यो परिणाम तपाईँले यो परिणामलाई भने यो परिणामलाई मैले भने यो संसदीय राजनीतिमा हामी अभ्यस्त होइन। हामी बन्दुकको नालबाट राज्य सत्ता जन्मन्छ, सत्ता बाहेक अरू सब भ्रम हो भनेर सिधै केन्द्रीय राज्य सत्ता कब्जा गर्न हिँडेको पार्टी र त्यसका नेता कार्यकर्ता हामी। संसदीय राजनीति जन्मिँदै संसदीय राजनीति गर्नुपर्छ भनेर जन्मिने अरू पार्टी हो। हामी चाहिँ बन्दुक बोकेर बन्दुक मार्फत नै सत्ता कब्जा गर्ने र जनताको सेवा गर्ने, समाजवादसम्म जाने, साम्यवादसम्म जाने भन्ने अब एउटा कम्युनिस्ट आदर्शबाट शिक्षित दीक्षित हुँदै आएका। त्यस कारण संसदीय राजनीति हामी अभ्यस्त भएनौँ होला। हाम्रो प्राविधिक कमजोरी भएर कयौँ नेता पनि खराब भए। तपाईँले देख्नुहुन्छ समय कालक्रमसँगै होइन, यो हाम्रो पार्टीका शीर्ष नेतृत्वहरूमा आएको विचलन, विग्रह पनि तपाईँ यसमा केही निमित्त कारण हुन सक्छन्।
म एउटा सरल कुरा भनौँ, म तपाईँलाई सपोर्ट गरेँ।
तर होइन, विचारको हिसाबले, नीति योजना कार्यक्रम हिसाबले हामी कमजोर छैनौँ, तर अङ्कगणित हिसाबले संसदीय राजनीतिमा हाम्रो कमजोर उपस्थिति किन भयो भनेर निर्मम समीक्षा त हामी।